खर खराई भनेको स्थानीय जनताले परापूर्वकालदेखि नै एउटा दिएको सुविधा हो। त्यसमा चाहिँ खर पनि काट्न पाउने भयो, खराई पनि ल्याउन पाउने भयो। त्यो हिसाबले प्रत्येक वर्ष जस्तो बर्दे राख्नुमा हामी 2 दिन दिन्छौँ कि, अब त्यो 2 दिन पनि हामी खर काट्नलाई अब र खराई ल्याउनलाई चाहिँ हामी खासमा दिएको। अब जहाँसम्म आगलागीको कुरा छ, अब हजुरले सोध्नुभएको किन आगलागी हुन्छ भन्दाखेरि एउटा त के हो भने मान्छेले असावधानी गर्न सक्छ, किनभने खरखडाइ लिन गएको मान्छे कसैलाई अब चुरोटको बिडी खाने लत होला, उसले लाइटर लिएर गएको होला। अब उसलाई चाहिँ अब खाँदाखेरि अब बिडी खायो, त्यहीँ चुरोटको ठुट्टा या बिडीको ठुट्टा छोडिदियो भने त त्यहीँ लाग्ने भयो। कोही लाइटरमा के अरे बाल्यो वा तपाईँको त्यो के अरे सलाई कोर्यो अनि काटी त्यतिकै छोडिदियो अनि जलेको त्यसले पनि आगो लाग्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यी कारणहरूले गर्दा जङ्गलमा आग लागि हुने सम्भावना छ। र त्यसमा चाहिँ लगभग लगभग मान्छे त धेरै ठुलो सङ्ख्यामा जाने हो नि त, 25 देखि 30 हजारको सङ्ख्यामा मान्छे एकपटक इन्ट्री हुन्छ, त्योभन्दा बढी नै हुन्छ लगभग। त्यसले गर्दा चाहिँ अब यो सम्भावना चाहिँ आगलागी कोही न कोही अब थोरै असावधानी थोरै लापरवाही गयो भने आगलागीको जोखिम चाहिँ रहन्छ।
कसका कारणले चाहिँ आगलागी हुन्छ जस्तो?
अब यसलाई चाहिँ दोषीभन्दा पनि असावधानीको हिसाबले भन्नु पर्ला। यो अब चाहिँ थोरै अब सावधानी अपनायो भने जस्तो जाँदाखेरि लाइटर बोकेर नजाने, भित्र गएर सकभर बिडी नखाइदिने होइन, खानै परे खाएर चाहिँ के अरे लुकाएर राखिदिने, सकभर लाइटरै लिएर नजाने। हामीले चाहिँ सकभर यहाँ गेटमै रोक्न खोज्छौँ कि जहाँबाट हाम्रो चाहिँ लगभग लगभग 34 देखि 40 वटा नाका हुन्छ वरिपरि चाहिँ खरखडाइ काट्ने बेलामा त्यो नाकाबाट मात्रै जान्छ। त्यो नाकामा संरक्षण कर्मीहरू जस्तो अब सिबिएपीको टिम हुन्छ, चोरी सिकार नियन्त्रण युवा जागरणको टिम हुन्छ, मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका हुन्छन्, सामुदायिक वनका पदाधिकारीहरू हुन्छन्, हाम्रो नेपाली सेनाको ड्युटी हुन्छ, हाम्रो कर्मचारीहरू ड्युटी हुन्छ होइन। तथापि कोही कोही चाहिँ अब लुकीछिपी लिएर गइहाल्छन् कि त्यो सकभर हामीले चाहिँ लाइटर खबरदार भनेर लाइटर लान दिँदैनौँ, तथापि कोही कोहीले बोकेर हिँडिहाल्दो रहेछन्। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब असावधानीको कारणले, दुर्घटनाको कारणले चाहिँ उनीहरूले गर्न सक्छ भन्ने कुरा चाहिँ देखिया छन्। र गत वर्ष त त्यस्तो देखिएन, गत वर्ष एक दुई ठाउँमा लागेको देखियो, नत्र खासै गत वर्ष चाहिँ खरखडाइमा आगो लागेको भेटिएको थिएन।
विशेष रूपमा के के लान पाउने अथवा
जेनरली चाहिँ अब खर काट्ने हँसिया त लान पर्यो होइन। अब हामीले दिने खर मात्रै र खराई मात्रै हो, अब बन्चरो लानु पाएन, अनि त्यसपछि आगो बाल्ने चिजहरू लानु पाएन, लाइटर लानु पाएन, सलाई लानु पाएन होइन। त्यो गरेन भने चाहिँ सामान्य हिसाबले चाहिँ उसले हँसिया लिएर गएर खर काट्ने खराई काट्ने कुराहरू गर्न पायो, त्यसरी चाहिँ दिन सक्छ। के हुन्छ भने अब खरखडाइ भनेपछि अब बिस्तारै बिस्तारै गर्मी लाग्ने बेला हो, त्यसले गर्दाखेरि अब अहिले त पात पतिङ्गर पुरा सुकेको छैन, तर केही दिनपछि त सुक्छ। एकपटक चाहिँ अब सम्पूर्ण निकुञ्जमै अब जस्तो प्रत्येक वर्ष जस्तो 60-87% चाहिँ आगलागी हुँदो रहेछ कि हाम्रो निकुञ्जभरिकै लगभग लगभग 60-87% भूभाग आगलागी हुन्छ। अब त्यो भनेको अब आगलागी हुन्छ भने सबै जलेर जाने के अरे होइन, अब त्यो आवश्यक पनि हुन्छ कतिपय अवस्थामा चाहिँ अब त्यो कन्ट्रोल बर्निङ, तर चाहिँ त्यसले बढी क्षति गर्नु भएन होइन, हाजार्डै ल्याउने त्यस्तो खालको हुन दिनुहुन्न। र आगलागी नियन्त्रणकै लागि हजुरले भन्नुभयो के प्रयास गरेका छौँ भन्दाखेरि हामीसँग एउटा चाहिँ डेडिकेटेड अब टिमहरू छ, जस्तो आगलागी हुने बित्तिकै तुरन्तै एउटा चाहिँ वेल इक्विप्ड हामीले यहाँ राखेका छौँ होइन, जब त्यसको सामग्रीहरू छन्, निक्लिने बित्तिकै त्यसलाई चाहिँ अहिले हामीले ट्याङ्कर पनि बनाएको छौँ कि पानीसहितको ट्याङ्कर, त्यो लगेर चाहिँ पानी के अरे आगो निभाउने एउटा, त्यसपछि चाहिँ त्यसलाई के अरे निभाउने गर्नु पर्यो। अब त्यसको अब ट्रेडिसनल तरिकाहरू पनि छ, त्यो प्रयोग पनि गर्नु पर्यो। फायर लाइनहरू सफा गर्नु पर्यो, अनि के अरे पोस्टको वरिपरि सफा गर्नु पर्यो। फायर लाइन सफा गरेपछि एक ब्लकबाट अर्को ब्लकमा आगो त जाँदैन, त्यो हिसाबले पनि गर्नु पर्यो। अनि तेस्रो कुरो चाहिँ अब स्थानीय जनतालाई चाहिँ सचेतना कार्यक्रम है, जुन चाहिँ हजुर मार्फत अहिले चाहिँ यो एक खालको सचेतना पनि कार्यक्रम हो, हजुरले जुन अब यो रेडियो मार्फत या टिभी मार्फत हजुरले गरिदिनुहुन्छ। यो के हो भने हजुरको यो स्थानीय जनतालाई कतिपय कुरा थाहा नहुन सक्छ, जस्तो लाइटर लिएर साइड लिएर गयो, उसले चुरोट खायो छोडिदियो, यसले आग लागि हुन्छ भने उसले सामान्य हिसाबले उसले नसोच्न सक्छ। त्यही भएर एउटा चाहिँ सचेतना कार्यक्रम, एउटा चाहिँ आगलागी हुनुभन्दा पहिले के गर्ने होइन, आगलागी भइसकेपछि के गर्ने भनेर दुईवटा कुरा। आगलागी हुनुभन्दा अगाडि चाहिँ हामीले स्थानीय जनतालाई सजग गराउने, जस्तो अब रेडियो एफएम मार्फत चाहिँ हामी सूचना दिन्छौँ।